सकते हैं।
ब्लड प्रेसरको लागि के हो खास?
ये आदमी को पहचानता है?
रसिद।
ये गोल्ड डायमंड है, डीएक्सएन सिस्टम का गोल्ड डायमंड। ये पहले दमाम में एक कंपनी में काम करने वाला आदमी है। कंपनी में काम कर करके उन्होंने डीएक्सएन मिला उनको। कोई नेपाली को पूछा था दमाम में, नेपाली बदनसीबी था, उसने नहीं बताया कि जाओ उधर देखो डीएक्सएन उधर ही मिलेगा। अभी आज उसका पीछे वो मेंबर बनता हारून रशीद, तो आज वो नेपाली कहाँ पहुंच जाता। तो हम लोग रास्ते में कोई आदमी से मिलते हैं, उनको डिटेल इंफॉर्मेशन देना है डीएक्सएन में, तो हम लोग सक्सेस बनने के लिए बहुत जल्दी बन सकता है। तो अभी ये हारून रशीद पर मंथली 70,000 रियल उनका बोनस डीएक्सएन से प्रोवाइड होता है। 70,000 बोले तो अभी हम लोग इधर ही गिर जाएंगे। कितना पैसा होता है हमारा मुल्क का हिसाब करेंगे तो हम लोग अभी इधर ही गिर जाएंगे। तो भाई लोग, डीएक्सएन ऐसा प्लेटफॉर्म है कि हम लोग को जितना जरूरत है, जरूरत से ज्यादा 4 गुना ज्यादा हमको मिल सकता है। तो हम लोग इसको विश्वास करके और बिलीव करके हम डीएक्सएन करेंगे। तो ऐसा करके अब म फेरि हाम्रो नेपालीतर्फ गएँ म है। र हाम्रो छिमेकी ब्रान्च दमामबाट पाल्नुहुने डाइनामिक लिडर स्टार डायमन्ड रामु आले सरलाई आफ्नो दमामको पनि केही जानकारी गराइदिनु हुन म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँको लागि हामी सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
धेरै धेरै धन्यवाद छ आजका कार्यक्रम सञ्चालक हाम्रो ग्रेट लिडर डिगबहादुर खड्काज्यू। उहाँले पनि आज मलाई केही मौका दिनुभएकोमा म धेरै नै खुसी व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि प्लिज उहाँलाई तालीले धन्यवाद दिनु। नमस्कार, म रामु आले मगर, घर नवलपरासी जिल्ला र हाल विगत लगभग 4 वर्षदेखि साउदी अरबमा छु र डीएक्सएन क्षेत्रमा पनि 3.5 वर्षदेखि छु। यहाँहरूले मलाई त्यति देख्नु पनि भएको छैन होला, चिन्नु पनि भएको छैन होला, त्यो मेरो कमजोरी हो। किनभने म यहीँ नजिकैको छिमेकी ब्रान्च यो जुबेलमा पनि त्यति चाहिँ उपस्थित हुन सकिनँ र उपस्थित भएन। आउन त आउँथेँ तर यहाँसम्म आउन चाहिँ त्यति मौका मिल्थेन। त्यसमा म अति नै दुखी छु, किनभने त्यो मेरै कारणले हो। र यहाँहरू सम्पूर्णले चाहिँ जुन आज यहाँ डिएक्सनमा आउनुभएको सायद सबैजना मेम्बरै हुनुहुन्छ होला, केही चिज पाउन र केही चिज सिक्नको लागि आउनुभएको छ यहाँसम्म। र सायद यहाँहरूले मैले भन्दा धेरै सिक्नुभएको छ, जान्नुभएको छ र मैले भन्दा धेरै एचिभ गरिसक्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर म आफ्नो अनुभव मैले जे गरेँ जे पाएँ त्यो म सेयर गर्न चाहन्छु। हाम्रो सम्पूर्ण लिडर मित्रहरू, म पनि वास्तवमा हजुरहरू जस्तै नै साउदी अरबमा कसैको गुलामी गर्नको लागि आएको थियो एउटा सीमित सेलेरीमा। यहाँहरू सबैलाई थाहा होला, हामी सबैको नेपालीको विडम्बना नै त्यही हो, एउटा सीमित सेलेरीमा जति हामी मेहनत गर्छौँ त्यसको कैयौँ गुणा थोरै सेलेरी हामी प्रत्येक महिना चाहिँ दिनुपर्छ, त्यो हाम्रो बाध्यता हो। तर एउटा मेरो किस्मतले भनौँ अथवा भाग्यले के भनौँ, कसरी हुन्छ मलाई जुरेर मलाई चाहिँ यो डिएक्सनको प्लेटफर्मसम्म आउने मौका पाएँ। जसले पनि मलाई यसको जानकारी दिनुभयो उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। किनभने उहाँले मलाई एउटा यस्तो सरल तरिकाले सिकाउनु भयो कि, बताउनु भयो कि हेर साथी, हामी चाहिँ यही छ जो छ छ, तर साथमा हामी 2-4 वर्ष हामी यहाँ प्रवासमा बस्न र दुःख गर्नको लागि भनेर आइदिया छ भने यो बसेको समयमा हामीले चाहिँ केही एउटा चाहिँ एक्स्ट्रा केही गऱ्यौँ भने हामीलाई चाहिँ केही एक्स्ट्रा चिज मिल्ने हो। यदि गरेनौँ भने जो छ त्यसैमा चाहिँ जीवन गुजार्नुपर्छ, बिताउनुपर्छ हो। त्यही सुनेर उहाँसँग मैले क्वेसन गरेँ चाहिँ यसमा चाहिँ के चाहिँ छ त, हामीले के चाहिँ गर्नुपर्छ, के चाहिँ पाइन्छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तिमी जो चिज दैनिक युज गर्छौ यही चिज छ तर अलिक राम्रो छ, आफ्नो स्वास्थ्यको लागि अति नै राम्रो छ, उपयोगी छ। त्यही चिज प्रयोग गर्नु र गर्न सिकाउनु। त्यो गर्दैमा यदि तिमीलाई खाना खाने पैसा मात्रै चाहिँ बाहिरबाट आउँछ भने तिम्रो पुरै स्यालेरी सेभिङ गर्न सक्छौ भनेर भन्नुभयो। हो, मैले त्यही चिज सोचेँ। अनि मैले भने कति बनाउनलाई कति समय लाग्छ त, चाहिँ गर्न जायो भने 5-6 महिनामा तिमीले 500-600 आरामसँग बनाउन सक्छौ भनेपछि मलाई के चाहिएको थियो, 500-600 चाहिएको थियो। न डिएक्सनको टुथपेस्ट चाहिएको थियो, न मलाई डिएक्सनको ब्ल्याक कफी, न त मसरुम। किनभने म त्यसप्रति एकदम चाहिँ ज्ञान थियो कि मलाई कुनै त्यो सम्बन्धी ज्ञान थिएन, यसले के फाइदा गर्छ भन्ने कुरा त मलाई थाहा थिएन नि त होइन। म सिर्फ त्यो 400-500 मलाई चाहिँ महिनाभरिको खानालाई रासन खर्च पुर्याउनको लागि भनेर यो कम्पनीमा आबद्ध भएँ। र जब यो चिजहरू ठिकै छ नि त, दैनिक प्रयोगमा आउने चिजहरू मैले लिएँ, जस्तै टुथपेस्ट, साबुन, स्याम्पूहरू होइन, यो त दैनिक चाहिने चिज हो नि त। र त्यसको साथसाथमा अनि त्यसपछि त्यहाँ गएपछि चाहिँ कफी पिलाउनु भयो, अनि त्यो कफी अनि पनि त पिउँदा हुने रहेछ नि त, दैनिक कम्पनीमा पिउनुपर्छ भनेर त्यही चिज चाहिँ मैले सिर्फ ब्रान्ड चेन्ज गरेँ। फाइदाको बारेमा थाहा छैन, जिरो, किनभने पहिलोचोटि आउँदैछु होइन। त्यसको बारेमा चाहिँ अब मलाई चाहिँ ग्यास्ट्रिकले सताइरहेको भयो भने सायद त्यसको सम्बन्धी सोध्थेँ होला, त्यो थिएन होइन, त्यस्तो कुनै त्यस्तो अनुभव थिएन। त्यसले गर्दाखेरि त्यो नर्मल प्रयोग हुने चिजहरू, प्रडक्टहरू चाहिँ प्रयोग गर्न थालेँ। अनि त्यसपछि त्यो सम्बन्धी चाहिँ जानकारी लिनुपर्छ, यो सम्बन्धी चाहिँ ज्ञान लियो भने हामीले अरूलाई बताउन सजिलो हुन्छ भनेको आधारमा मैले यसको चाहिँ बुकहरू चाहिँ कलेक्सन गरेँ र प्रत्येकलाई पढ्न सुरु गरेँ। र प्रत्येक चिजहरू पढ्दै जाँदाखेरि त्यसको फाइदाहरू बारे मैले थाहा पाएँ। त्यसपछि आफूले प्रयोग गर्दै गएपछि अनुभव पनि भयो। त्यसको साथसाथमा फेरि मैले बताउन थालेँ। र जब यो चिजहरू चाहिँ सेमिनारमा बस्दा, ट्रेनिङमा गर्दा गर्दै अनि साथीहरूको अनुभव चाहिँ सेयरिङको चाहिँ क्रममा चाहिँ आफू त्यसमा बसेर सुन्दाखेरि मैले धेरै नलेजहरू पाएँ, जुन किताबमा पाएँ त्योभन्दा बढी। र त्यसको साथसाथमा मैले इन्टरनेटहरूमा यसमा चाहिँ के चाहिँ हुने रहेछ त, के चाहिँ फाइदा रहेछ त भनेर फेरि इन्टरनेटहरूमा, युट्युबहरूमा चाहिँ हेर्न थालेँ। त्यसमा चाहिँ मैले धेरै ब्लड प्रेसर, सुगरदेखि लिएर चाहिँ ग्यास्ट्रिक अल्सरहरूकोसम्म चाहिँ समाधान भएको, यो मसरुम पाउडरले चाहिँ समाधान भएको चिजहरू मैले देखेँ, सुनेँ। त्यसैको आधारमा मैले पनि बाटोमा हाई हेलो गर्दै जुन अपरिचित साथीहरूलाई पनि त्यो चिजहरू अफर दिएँ। जब चाहिँ उहाँहरूलाई चाहिँ समस्या छ भनेर थाहा भएपछि म त्यो चिज अफर गर्दै त्यसलाई चाहिँ फरवर्ड गर्दै गएँ। र चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न एउटा अवसर सम्झेर अथवा चाहिँ एक चान्स सम्झेर जसले धेरै वर्षसम्म चाहिँ प्रयोग गर्नुभएको थियो ग्यास्ट्रिक औषधिहरू, अल्सरको औषधिहरू, उहाँहरूले चाहिँ ठिकै छ नि त, यत्रो पैसा खर्च गर्यो, यत्रो वर्ष चाहिँ खाइराखेछ भने यो पनि खाएर हेरौँ त के हुन्छ भनेर चाहिँ यो चिजहरू प्रयोग गर्ने क्रममा चाहिँ फेरि उहाँहरूले चाहिँ जुन प्रयोग गर्दाखेरि चाहिँ 2-3 महिना एकदम राम्रो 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 अनि 5-6 महिना एकदम गुड भएको थाहा पाएपछि मलाई पनि अझै खुसी लाग्यो र अझै हौसला जाग्यो क्या। अनि त्यसमा त्यसरी नै चाहिँ धेरै साथीलाई भन्दा भन्दा मसँग अहिले धेरै त्यस्तो ग्यास्ट्रिक पीडित, अल्सर पीडित साथीहरू हुनुहुन्छ जुन अहिले एकदम चाहिँ नर्मल जिन्दगी जिउनु भएको होइन। उहाँहरू चाहिँ यो अवस्थामा हुनुहुन्थ्यो कि चाहिँ तमामको कति हस्पिटलहरू रिजेक्ट गरिसकेको, उहाँहरू चाहिँ कति हस्पिटलहरू चाहिँ ल हुन्छ यो त तिम्रो आखिर उस हो, तिम्रो आफ्नो ठाउँमा गएर उपचार गर भन्ने साथीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूलाई यो चिजहरू प्रयोग गराउँदाखेरि जुन उहाँहरू त्यो अवस्थामा चाहिँ सिर्फ कम्पनीमा पनि आफै मेसमा चाहिँ खाना बनाएर खानुपर्ने एकदमै एकदम के जुन हामीले चाहिँ मसालेदार चिल्लो पिरो सबै चिज हालेर खाइन्छ हामी नेपालीहरू होइन, उहाँहरू चाहिँ सिर्फ मैले यस्तो पनि देखेँ एकजना साथी जसले चाहिँ आलु र बन्दाकोपी सिर्फ पानीमा उमालेर नुन मात्रै हालेर पनि खानुहुन्थ्यो। उहाँ मान्छे अहिले मलाई खुसी लाग्छ कि उहाँले अहिले टन्न चिल्लो पिरो जेसुकै होस् जस्तोसुकै होस् जति दिए पनि उहाँले केही नभनिकन खानुहुन्छ। हो, त्यो बनाउन सक्नु नै मेरो एकदमै एउटा सफलता हो, पहिलो कुरो। र दोस्रो कुरो के हो भनेदेखि जब मैले एकदम कम्पनीको ड्युटी छोडेर गरे होइन, खाली समयमा शुक्रबारको दिन विशेष गरी र अरू दिनमा चाहिँ जो छुट्टी भइसकेपछि बाटो बाटोमा हिँड्दा टाइम पास गर्दाखेरि चाहिँ जति पनि साथीहरू भेटिन्थ्यो, किनभने म कम्पनीमा एक्लै, मलाई चाहिँ साथी चाहिएको थियो, जो पनि भेट्यो चाहिँ नेपाली जस्तो लागेको छ उसलाई बताउने बोल्ने अथवा चाहिँ जो कोही बाटोमा सँगै सँगै हिँड्दा जाँदा आउँदा जो पनि हुन्थ्यो उसँग चाहिँ हाई हेलो गर्ने, कहाँको के को गर्दै कुरा गर्दै गर्दै जाँदाखेरि परिचय भयो। फेरि यसको बारेमा चाहिँ सुनायो गर्दाखेरि उहाँहरू आएर प्रयोग गर्दै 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 र आजको दिनमा टिम बढ्दै बढ्दै आएर पछाडिको वर्ष जुन 2016 फेब्रुअरीमा चाहिँ मैले स्टार डायमन्ड पद पनि एचिभ गरेको थियो एसडिएक्स। र यतिसम्म आउँदाखेरि यहाँहरूले बुझिसक्नुभयो होला कि यो क्षेत्रसम्म आउँदाखेरि सिर्फ कुनै त्यस्तो हार्ड काम गरे होइन, नर्मली किनभने हामीले हरेक चिजलाई यदि हामीले नर्मल सम्झेर गऱ्यौँ भने त्यो नर्मली नै सल्भ हुन्छ, यदि हामीले हार्ड सम्झ्यौँ भने त्यो हार्डै हुन्छ। त्यसले गर्दा मैले पनि यो चिजहरू मैले चाहिँ नर्मली सम्झेर मैले गरेँ, नर्मली तरिकाले मैले आज यहाँसम्म आइपुगेको छु। यदि म यसलाई नहेरेर म यदि कम्पनीको सीमित स्यालेरीमा मात्रै बसिरहेको भए एउटा कुरो मसँग एउटा बोल्ने क्षमता हुन्थेन, हिम्मत हुन्थेन, होइन? र अर्को कुरो यसरी हाम्रो तमाम साथीभाइहरू भेट्ने थिएन। यस सिर्फ म चाहिँ 200-400 रियाल 500 रियाल आफ्नो रासन खर्चको लागि मात्रै भनेर यसमा लाग्दाखेरि आजको दिन म छुट्टी गएर बसेको पनि हजारभन्दा तल हुँदैन, होइन कि कसो छ? हो, यही चिज मैले यहाँ पाएँ। यहाँहरूले चाहिँ यो चिज पाउनु भएको छ या छैन? यदि छैन भने विश्वास गर्नुहोस्, किनभने हामीले पाएका छौँ। हामीले कि त अरूलाई हेरेर अरूले गरेको देखेर त्यसलाई विश्वास मानेर त्यसलाई आधार मानेर गर्नुपर्छ, कि त आफैले हरेक चिजको ज्ञान लिएर चाहिँ म यो गर्न सक्छु भनेर गर्नुपर्छ। तसर्थ तमाम साथीहरू जो कोही हामीभन्दा जुनियर हुनुहुन्छ, हामीभन्दा चाहिँ नयाँ हुनुहुन्छ भने यहाँहरूले यही चाहिँ गर्नुहोस् कि यो एकदम इजी सम्झेर टाइम पासको रूपमा गर्दा गर्दै पनि एउटा यसले बृहत एउटा आकार लिन्छ र हामी यहाँबाट फ्रिडम भएर आफ्नो ठाउँसम्म जान सकिन्छ। So good morning! Good morning! Good morning. So सम्पूर्ण साथीहरू, मैले यहाँ एउटा चिज देखेँ। म दमाम ब्रान्चबाट आएको छु र यहाँ मैले अरू दिनहरूमा चाहिँ निकै नै मान्छे देख्थेँ। सायद साउदीको हालतले हो या फिर के हो त्यो बुझ्न सकिनँ। यहाँ धेरै कुर्सीहरू खाली देखेँ, किनभने दमाम ब्रान्चमा कुनै पनि दिन कुर्सी खाली हुँदैन। त्यसले गर्दा यहाँ अलिकति फरक महसुस भइरहेको छ। यानि कि हामीले बिहिबार र मङ्गलबार हामीले साँझ 8 बजीदेखि 10 बजीसम्म हल्का केही कार्यक्रमहरू गर्छौँ, जसमा चाहिँ बोल्ने प्र्याक्टिसदेखि लिएर चाहिँ केही आफ्नो सेयरिङहरू हुन्छ। त्यसमा पनि हाम्रो कुर्सी फुल हुन्छ। हेर्नुहोस्, भनेपछि हेर्नुहोस् दमाम क्षेत्रमा अहिले यस्ता यस्ता मान्छेहरू छन्, यानि कि हामी चाहिँ बाटोमा नयाँ मान्छे जस्तो लागेको छ, डिएक्सनको कुरा गरेन, म त फलानासँग मेम्बर छु नि त भनेर भन्नुहुन्छ क्या, त्यो अवस्थामा छौँ हामी। त्यसले गर्दा अहिले चाहिँ जुन पहिला म स्टार्ट गर्ने बेलामा जति साथीहरूलाई भेटेर कुरा गर्न सक्थेँ त्यो अवस्थामा अहिले छैन। किन भन्दाखेरि अहिले दमाममा धेरै लिडरहरू हुनुहुन्छ। सायद यहाँहरू कुनै दिन दमाम आउनु होला प्रोग्रामको दिनमा, म अगाडि बसेर बोलेको देख्न पाउनुहुन्न, किन त्यहाँ डायमन्डको गिन्ती छैन, होइन? So good morning. So हामी यदि त्यो ठाउँमा पुगेछौँ भने यहाँहरू पनि एक दिन यहाँहरू सबैजना डायमन्ड हुनुभयो है, यो ब्रान्चको हालत पनि त्यही हुन्छ। किन सबै डायमन्डले चान्स पनि पाउँदैन र त्यो मौका हुँदैन क्या, किनभने धेरै भएपछि रोटेसन लाउनुपर्छ, रोटेसन लाउँदाखेरि अलिक पछाडि नै टाइममा आउँछ। So good morning, good morning भन्दा यहाँहरू सम्पूर्णलाई म त्यही आग्रह गर्न चाहन्छु, डिएक्सन कुनै त्यस्तो हार्ड छैन, एकदम नर्मल छ। लागि पर्नुहोस्, गर्नुहोस्, बचेको समयलाई सदुपयोग गर्नुहोस्, आफ्नो जीवनमा चाहिँ केही सफलता हासिल गर्नुहोस् भन्दै म रामले विचार सत्र यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।